मकवानपुरको मनहरी गाउँपालिकालाई देशकै पहिलो बालमैत्री गाउँपालिका घोषणा गरिएको आधा दशक नाग्यो, तर बालबालिकाको अवस्था अझै कहाली लाग्दो देखिन्छ। गाउँपालिका भित्र बालबालिकाहरू कठोर श्रम गर्न बाध्य छन्। त्यहाँ माथि पनि हिंसा र दुर्व्यवहारको शिकार भइरहेका छन्।
मकवानपुरको राक्सीराङकी 13 वर्षीया एक बालिका स्कुलमा पढ्नुपर्ने उमेरमा होटलको भाँडा माझ्दै छिन् भने चुलोमा पनि खाजाको सेट तयार पार्न बाध्य छिन्।
लगाइयो नि त, कि लगाइएन भन्नु त? आमासँग त सोधौँ नि त।
अर्कोतर्फ जो किताबको अक्षर पढ्नुपर्ने उमेरमा भर्खर 15 पुगेका पर्साको पर्सागढी नगरपालिका 5 का एक बालक वर्कसपमा ह्यामर र स्क्रु चाल्दै जीवन चलाउने संघर्षमा छन्। सडक छेउछाउको जुत्ता मर्मत गर्ने त्यो सानो हात कलम समाउने होइन, काँडे सियो र सोल टाँस्ने काममा व्यस्त छ तराईका 11 वर्षीय बालक। यी दृश्य अनुगमनका क्रममा देखिएको मनहरी गाउँपालिकाका हुन्, जहाँ बालबालिका शिक्षा, संरक्षण र संवेदनाको सट्टा श्रम हिंसाको शिकार भइरहेका छन्। बाल हेल्पलाइन मकवानपुरले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मनहरी गाउँपालिकामा 68 बालिका र 38 बालक सहित 106 जना बालबालिका विभिन्न सामाजिक समस्या बेहोर्न बाध्य छन्। बालिका अझ बढी जोखिममा छन्। बाल विवाहका 10 घटनामध्ये 6 बालक र 4 बालिका छन् भने बाल श्रममा संलग्न 6 जना बालबालिका मध्ये 3 बालक र 3 बालिका छन्। शारीरिक हिंसाका 2 घटना, यौन दुर्व्यवहारका 2 घटना र मानसिक सेवा प्राप्त गर्नुपर्ने 6 घटना पनि सार्वजनिक भएका छन्। मकवानपुरको पहिलो बालमैत्री गाउँपालिका मनहरीमा बालश्रम र यौन दुर्व्यवहार नरोकेपछि बाल हेल्पलाइन मकवानपुरले पटक पटक अनुगमन गर्दै आएको छ। मंगलबार पनि अनुगमन गरियो, तर सञ्चालकको अटेरीले सीमा नाग्यो। 4 बाल श्रमिक मध्ये वर्कसपमा काम गर्ने एक बालकको मात्र उद्धार गरियो।
एक पटकलाई चाहिँ छोडौँ भनेर भन्नुभयो कि नत्र रेस्क्यु भइसकेको थियो। ल ठिकै छ नि त, एक पटकलाई चाहिँ अब माफ गरौँ, एक पटकलाई चाहिँ तपाईँलाई टाइम दिउँ भने हो कि होइन भन्नु त? कि झुटो बोले म?
14 वर्षभन्दा मुनिका कुनै पनि बालबालिकालाई बालश्रममा प्रयोग गर्न पाइँदैन। कानुन त बालश्रम निषेध छ, यो सामाजिक अपराध हो, यो कानुनी अपराध हो। तसर्थ हामी नागरिक समाज र नेपाल सरकार अहिलेको मनहरी गाउँपालिका हामी संयुक्त प्रयास गरेर विभिन्न होटल ग्यारेजहरूमा हेर्दै बालश्रमको अवस्था के छ, किन बालबालिका बालश्रममा छन् त, को को रहेछन् भन्ने बारेमा एउटा अनुगमन हामीले गऱ्यौँ।
2076 साल पुस 28 गते मकवानपुरको मनहरी गाउँपालिका देशकै पहिलो बालमैत्री गाउँपालिका घोषणा गरियो। तत्कालीन उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मनहरी नेपालमै स्थानीय शासन अवलम्बन गर्ने पहिलो बालमैत्री गाउँपालिका भएको घोषणा गर्नुभयो। देशभरका 460 गाउँपालिका मध्ये पहिलो बालमैत्री बनेकोमा मनहरी गाउँपालिकाबाट अरू स्थानीय तहले पनि सिकाइ हासिल गर्न सक्ने भनियो, तर बालमैत्री गाउँपालिका घोषणाले मनहरीलाई गिज्याइरहेको छ।
मनहरी गाउँपालिका चाहिँ नेपालकै पहिलो बालमैत्री घोषणा भएको गाउँपालिका हो। त्यति भइरहँदा पनि मनहरी गाउँपालिकामा बालश्रमको चाहिँ हामीले एकदम शून्य गराउन सकेको छैनौँ, न्यूनीकरण गर्न खोजिरहेको छौँ।
यसले बालमैत्री गाउँपालिका घोषणाले मात्र उपलब्धि नहुने देखियो। बालबालिकाको संरक्षण, शिक्षा, स्वास्थ्य तथा अधिकारमा थप काम गर्नुपर्ने देखिन्छ।
जब तपाईँलाई कानुन लाग्छ थाहा पाएपछि थाहा पाउँदै
पसल बन्द हुन्छ। अब के गर्ने हो नि त? पटक पटक भन्दा नि भएन, आयो देखियो नि पसल बन्द गर्नु पर्यो। अब पसल बन्द गर्ने कि बच्चा के अरे यहाँ काममा राख्ने, दुइटा रोज्नु पर्यो।
सरकारवाला निकायले तथ्याङ्कलाई गम्भीरतापूर्वक लिएर बालबालिकाको सुरक्षित भविष्यका लागि प्रभावकारी कदम चाल्नुपर्ने माग गर्दै आएका छन्। बालबालिका राष्ट्रको भविष्य हुन् भन्ने भनाई व्यवहारमा उतार्न अझै धेरै काम गर्न बाँकी छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।